सबैजनालाई नमस्कार। मेरो नाम छवि भण्डारी, मेरो घर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेलुवा। म शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति, व्हिलचेयर युजर। साथीहरू, मैले आज एउटा यस्तो खालको भिडियो बनाउँदैछु कि मलाई ब्याङ्कबाट भएको स्क्यामको बारेमा। यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा खोलिएको खाता भनेको मेरो सामाजिक सुरक्षा भत्ता, अपाङ्गताको सामाजिक सुरक्षा भत्ता आउने खाता हो। यो नगरपालिकाले खोलिदिएको खाता। त्यसमा तपाईँहरूले मेरो ब्याङ्कमा पैसा हाल्न पनि मिल्दैन र मैले तपाईँलाई पैसा ट्रान्सफर गर्न पनि मिल्दैन है त। अनि त्यसपछि त्यस्तो भइदियो कि अब स्क्याम भइदियो, यो कसरी भएको यो पनि थाहा भएन होइन। अनि अब मैले नगरपालिकामा पनि महिला शाखाको म्याडमलाई पनि मैले भने, अनि उहाँले पनि यसो त्यो ब्याङ्कमा पनि बुझ्नु भएको रहेछ। र अब आउने खाता, अब आउने भत्ता जो अब आउँछ, 3-3 महिनामा आउँछ, त्यो भत्ता अब फेरि यही खातामा आयो भने फेरि स्क्याम हुने हो कि होइन। अब सम्बन्धित निकायले पनि यसको बारेमा पनि ध्यान जाओस् भन्न चाहन्छु। आउँदो पुसको 7 गते 2 महिना हुन्छ, अहिलेसम्म मलाई कसैले केही तपाईँको त्यो मान्छे पत्ता लाग्यो, कहाँ छ के छ भनेर न प्रहरीले मलाई भनेको छ न ब्याङ्कले भनेको छ। यो के भएको हो, यहाँको यो ब्याङ्कको सेक्युरिटी कमजोरी हो कि? अनि अब मलाई यस्तो स्क्याम भएको छ होइन, मैले एउटा क्लिक गरेर यस्तो गरेँ भनेर भन्नुभएको छ ब्याङ्कको सरहरूले। तर म एउटा अपाङ्गता भएको व्यक्ति पनि हुँ, म अलिकता पढे लेखेको पनि छु, म सानो बच्चा जस्तो होइन, म फकाएर फकिने तपाईँलाई यस्तो हो उस्तो भन्नेवाला पनि होइन। मेरो मोबाइलमा कुनै ओटिपी आएको छैन, कुनै लिङ्कहरू आएको छैन, न जिमेलमा आएको छ, न वाट्सएपमा आएको छ, न फेसबुकमा आएको छ, न केही आएको पनि छैन। यो के भएको हो भनेर म एकदम दुःखी पनि छु। साथीहरू, तपाईँहरूले यो भिडियोलाई धेरै माझ पुर्याइदिनु होला। धेरै पत्रकारहरू पनि हुनुहुन्छ, धेरै साथीहरू पनि हुनुहुन्छ, अनि अभियानका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। आजसम्म मैले यो 18,010 रुपियाँ मैले पत्ता, अब मान्छे पत्ता लागिसकेका छ होइन, उसको घरमा को हुनुहुन्छ के हुनुहुन्छ, अब 3 पुस्ते विवरण आइगया छ भनेर भन्नुभएको थियो प्रहरीले। त्यो पनि अब कसरी के भयो के भयो थाहा भएन। मैले प्रहरी कहाँ बिचबिचमा बुझ्दाखेरि पनि अझै त्यो मान्छे पत्ता लागेको छैन, अनि म यसो बिदामा बसेको छु भनेर पनि भन्नुभएको थियो प्रहरीले है। अब प्रहरी मेरो साथी हो भन्नुहुन्छ, हामीहरूको लागि चाहिँ साथी हो कि के हो त्यो अलिकता प्रष्ट भएन है। तपाईँहरूले यो भिडियो हेर्ने साथीहरूले अब थाहा पाउनु भएको होला कहाँ कहाँ के भएको छ। अनि यति नै भने, हस् त, नमस्ते, धन्यवाद।